काठमाडौँ बसन्तपुर एरियामा 50 रुपियाँमा मोमो भन्दा विश्वास गर्नुहुन्छ? पक्कै गर्नुहुन्न होला। तर आज म तपाईलाई करिब 15-20 वर्ष भन्दा पनि पुरानो बाजेको गुच्चा मोमोमा लिएर जाँदैछु। यहाँ हामी 50 रुपियाँको गुच्चा मोमो खाँदैछौँ। कस्तो छ त यहाँको गुच्चा मोमो? अनि लोकेसनको लागि पुरा भिडियो हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। यस च्यानलमा यस्तै यस्तै फुड भ्लग भिडियोहरू तपाईले हेर्न सक्नुहुन्छ। बसन्तपुर एरियामा सफा स्वस्थ मिठो खाजा पाउने ठाउँको खोजीमा हुनुहुन्छ? आउनुहोस् काष्ठमण्डप मोमोमा। हामी कहाँ buff momo, chicken momo, veg momo, sausage, chowmein पाइन्छ। साथै प्याकिङको पनि सुविधा छ। काष्ठमण्डप मोमो, बसन्तपुर काष्ठमण्डप मन्दिर अगाडि।
हाई एभ्रिवान, नमस्ते सेवारो, स्वागत छ मेरो च्यानलमा फुडसँग रिलेटेड भिडियोको यो अर्को एपिसोड अर्को भ्लगमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। सदा चाहिँ आज पनि हामी बसन्तपुर एरियामै छौँ र बसन्तपुर एरियामा धेरैजनाले फेरि पनि कमेन्ट कति धेरै कमेन्ट गरिराख्नु भएको थियो, सस्तोमा मोमो पाउने ठाउँ देखाउनुहोस् न भन्नुभएको थियो। अलरेडी मैले भिडियो चाहिँ बनाइसकेको छु त्यहाँको, तर आज पनि तपाईँहरूमाझ चाहिँ फेरि मैले देखाउँदैछु त्यहाँको भिडियो चाहिँ। अनि त्यस पछाडि च्यानलमा स्वागत गर्न चाहन्छु। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। यस च्यानलमा यस्तै चाहिँ फुड कन्टेन्टहरू तपाईँले हेर्न पाउनुहुन्छ। हामीले सस्तो महँगो सबै खाले भिडियोहरू देखाइरहेको हुन्छौँ यस च्यानलमा। तर किन सस्तोमा देखाउँछौँ भने कति साथीहरूलाई काम गर्ने साथीहरू हुनुहुन्छ, कति विद्यार्थी साथीहरू हुनुहुन्छ, उहाँहरूलाई मोमो खान मन लागिरहेको हुन्छ। अब कति 100 भन्दा माथि पर्छ कति ठाउँमा मोमो, तर त्यो ठाउँमा जानुभयो भने चाहिँ तपाईँले रु 50 रुपियाँमै मोमो पाउनुहुन्छ है। 50 रुपियाँमै मोमो चाहिँ त्यो ठाउँमा पाउनुहुन्छ। त्यो ठाउँको बारेमा देखाउने छु र त्यहाँको मोमो पनि हामीले पहिल्यै टेस्ट गरिसकेको छौँ, एकदमै बेस्ट छ र आज पनि फेरि हामी खाएर देखाउनेछौँ तपाईँहरूलाई। अनि त्यस पछाडि चाहिँ हाम्रा विभिन्न सपोर्टरहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी आज मसँग हुनुहुन्छ अर्को दुईजना साथीहरू, यता हाम्रो भ्लगर हेमराज भाइ, स्वागत छ तपाईँलाई पनि।
Hemraj Rai, thank you so much, welcome. Jitendra दाईको सबै, जितेन्द्र दाईकोमा हेर्ने जतिले सबैले चिन्नु भइसक्यो होला। र यो भिडियो नयाँ हुनुहुन्छ भने चाहिँ म चाहिँ हेमराज राई हो, फुड ब्लगरै गर्छु। मेरो च्यानल हेमराज राई छ। दाईको भिडियो हेरिसकेपछि चाहिँ मेरो च्यानलले एकचोटि भिजिट गरेर सपोर्ट गर्नु होला। र हामी यहाँसँग आएको छ एकजना नयाँ गेस्ट साथी सियोन सुनवार।
हाम्रो
र
ऊ चाहिँ अलि लजाउने लजाउने खालको छ,
होइन, ऊ मान्छे खतरा छ,
माइक नभएर हो,
माइक छैन त्यस कारणले रे।
माइक नभएर हो कि, माइक भएको भए फाटिदिन्थ्यो है।
माइक भएको भए टन्न साथ हो।
ऊ खतरा मान्छे हो। ल ल हामी फुड अन गर्न जाउँ दाइ।
ल अब हामी जाउँ है फुड गर्नलाई। अब चाहिँ हामी जाँदैछौँ, ठ्याक्क यो बसन्तपुरमै छौँ। अब हामी गुच्चा मोमो, विशेष गुच्चा मोमो खान जाँदैछौँ है यहाँदेखि। ल साथीहरू, हामी चाहिँ अब यहाँदेखि चाहिँ जाँदैछौँ उता। हामी तिनजना छौँ। अब खाने होइन त दरो त्यहाँ पनि
अब के खानु दाइ, अघि नै यो भिडियोभन्दा सुट पहिल्यै सुट गरिसकेको थियो एक ठाउँमा।
अघि पहिला चाहिँ टन्न खाइसकेको छौँ। त्यो चाहिँ भाइ हेमराज भाइको च्यानलमा आउँछ, तर मेरो लागि पनि एउटा कन्टेन्ट त बनाउनु पर्यो। त्यो भएर के बनाउने भन्ने हामीले चाहिँ सोचिरहेको थियौँ। अनि ठ्याक्क दिमागमा आयो होइन, 50 रुपियाँकै मोमो, 50मै मोमो आज पनि ट्राई गरौँ न 50कै मोमो भनेर।
हो, 50 रुपियाँको मोमो।
यहाँ त हामी त धेरै पो भइसक्यो, सबैले चिन्छन् होला फेरि हामीलाई यहाँ भन्ने। यहाँ बनाइसकेको छौँ कि हामीले भिडियो। यो नारायण दाईको मोमोमा पनि बनाइसकेको छु मैले, यो नारायण दाईको फेमस मोमो अलरेडी बनाइसकेको छौँ। त्यस पछाडि अगाडि आन्टीको सेकुवामा पनि बनाइसकेको छौँ।
सेकुवा।
त्योभन्दा अगाडि गुच्चा मोमो, अर्को गुच्चा मोमोको पनि हामीले बनाइसकेको छौँ। त्यस पछाडि यहाँ त हामीलाई सबैले चिन्छन् नि भन्दै
तर तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु है। तपाईँको एउटा सब्सक्राइबले धेरै मोटिभेट हुन्छ हामी।
हामीलाई किनभने अगाडि बढ्नलाई हौसला मिल्छ नि त होइन, किनभने
फुड कन्टेन्ट नि गाह्रो हुन्छ, पैसा वेस्ट जान्छ त्यति।
टाइम टाइम त्यतिकै बर्बाद हुन्छ। हामी केही गर्न खोजिरहेछौँ, हामीलाई पनि मन छ नि 1 लाख सब्सक्राइबर चाँडो पुऱ्याउने होइन।
बाजे नै रहेछ है।
आज चाहिँ बाजे नै हुनुहुँदो रहेछ यहाँ। ल यहीँनिर ठ्याक्क प्यापल यो चाहिँ
यो ठाउँको लोकेसन चाहिँ तपाईँको यो ठ्याक्कै पछाडिपट्टिको यो बसन्तपुरको मन्दिर भयो र सर यता ठमेल जानेपट्टि चाहिँ यो अन्टी सेकुवाको ठ्याक्कै यता अपोजिटमा।
अब यता जानुपर्छ हामी खानालाई।
ल हिँड्नु न हिँड्नु, म देखाइहाल्छु नि।
यहाँ चाहिँ ल आज चाहिँ बानै हुनुहुँदो रहेछ। प्लेट फ्राई एक प्लेट स्टिम है।
यहाँ देख्न सक्नुहुन्छ। अब स्टिम मोमो 50, बफ सेकुवा 40, ससेज 40, बफ मोमो फ्राई 80 रहेछ।
अहिलेको जमानामा
50 रुपियाँमै
एक प्लेट ठ्याक्कै यो चाहिँ
यहाँ आउनु होला है। 50 रुपियाँको मोमो खान यहाँ एकदमै फ्राई खानुभयो भने चाहिँ 80 रुपियाँ मात्र।
बा
एकदमै आउनु होला यहाँ चाहिँ खान, किनभने सबैसँग पैसा हुँदैन। अब कति साथीहरू अब बाहिर बाहिर त 100 भन्दा माथि नै पर्छ मोमोहरूको होइन प्राइसहरू, न्यूनतम पनि 120 पर्छ, 120 होइन 120 140 पर्छ। तर यहाँ चाहिँ 50 रुपियाँमै खान सक्नुहुन्छ, किनभने पैसा नहुनेहरूको लागि त त्यो एउटा यो बेटर पनि भयो नि त। पैसा जो तपाईँसँग 50 रुपियाँ छ, तपाईँले मोमो त खान पाउनुभयो नि त यहाँ आएर। त्यही भएर भित्र
यहाँभित्र बसेर नि खाने ठाउँ नै छ टक्क, अनि यहाँ बाहिर बसेर नि खाने छ।
बाहिर हामी चाहिँ बाहिरै बसेर खान्छौँ यहाँतिर।
उहाँ चाहिँ मेरो टिकटकको लागि सुट गर्दैछ एउटा गधा।
यहाँ यता बाजे चाहिँ बनाउँदै हुनुहुन्छ।
यहाँ फ्राई गरिदिनु न बाजे एउटा मोमो।
अनि एउटा चाहिँ स्टिममै, म स्टिममै खान्छु। हाम्रो फ्राई हुँदैछ, फ्राई मोमो पनि। यता भाइ चाहिँ टिकटकको कन्टेन्टको लागि होइन पाकिसक्यो यहाँ गुच्चा मोमो,
यो चाहिँ पाक्यो बाबा।
गुच्चा मोमो अचार चाहिँ यो
फ्राई मोमो छ बाजे? फ्राई मोमो
माथि टाउको कट्यो।
ए यता नि काटेछ त
बाहिर हुन्छ। अचार चाहिँ फाल्टो फाल्टै खालको अचार होइन यो।
बाजे। यो भटमासको अचार हो।
ल हाम्रो चाहिँ यहाँ आइसक्यो।
म यहाँ देखाउ त पहिला सुरु। ल सुरु गरेँ है गाइजहरू।
यहाँ कहाँदेखि पस्यो अघि?
मैदा मात्र खाए जस्तो भयो।
ल
मिठो छ दाइ।
मिठो त मिठो, यो अचारको मिठो होइन। अनि नढाँटी भन्नुपर्दा चाहिँ यो अलिकति मैदाको भाग चाहिँ बाक्लै छ यहाँ होइन। यो किमा चाहिँ अलिकति कम होला है,
50 रुपियाँ योभन्दा कति,
50 रुपियाँमा।
योभन्दा के खोज्नु र, एकदम मिठो छ। यहाँ हामीसँग नै नयाँ एउटा गेस्ट छ।
हो ट्राई।
यहाँ बस्न, यहाँ चेयर लिएर बस्न।
यस्तो छ है, म पनि यस्तो गर्दैछु।
ऊ चाहिँ मेरो टिकटकको लागि सुट गर्दैछ। यहाँ छ त हौ, यहाँ
कुन चाहिँ खानु, कुन चाहिँ खानु र? यो पक्नु
ल सबैले एकैचोटि खाने एउटा। ल
चेस। दुई प्लेट खायो भने चाहिँ मान्छेलाई इनफ होइन।
तर नढाँटी भन्नुपर्दा त्यही नै हो होइन। यो मैदाको यो भित्र बाहिरको यो चाहिँ बाक्लै छ। तपाईँहरूले
2 रुपियाँ त छिर्दैन।
जुन कमेन्टमा भन्नुहुन्थ्यो त्यही नै छ। यो बाक्लो किमा थोरै नै छ,
तर मलाई 50मा चाहिँ यति ओर्ती थियो है।
तर जुन मोमोको तिर्सना मेटाउन चाहिँ यति प्राइसमा ठिकै हो नि।
तर अचार पनि युनिक टेस्ट छ नि त।
अचार चाहिँ
अचार त मिठो छ कि छैन?
मिठो छ,
अचार चाहिँ मिठो है
खमखम।
50 रुपियाँ दिएर अनि कस्तो चाहियो?
होइन? दिएछ फ्राई मोमो बाजे।
ल आयो।
ल फ्राई मोमो चाहिँ आइसकेको छ गाइस।
यो चाहिँ फ्राई मोमो है। फ्राई मोमो चाहिँ 80 रुपियाँ। खाउँ है तातो तातो। खाउँ
यो पनि
ल।
यहाँ
होइन भाइ, एक बाइट मात्र खान्छु म त। कति हराउ यो?
तर यो चाहिँ ठिकै छ।
मजाले तेलले तारेर क्रिस्पी।
मैदा रोटी भइरहेको छ, रोटी चाहिँ ए सेल जस्तै।
तपाईँ स्टिम मोमोलाई आउट अफ 10मा कति दिने?
6
6। यो फ्राई मोमोलाई
7।
म स्टिम मोमोलाई चाहिँ आउट अफ 10मा म 8.5 दिन चाहन्छु, किनकि यो प्राइसमा भोक मेटाउनको लागि र अब मोमोको तिर्सरा मेटाउनको लागि चाहिँ बेस्टै हो। फ्राई मोमो नि बबाले हो, तर 70सम्म गरे भए हुन्थ्यो है। 30 रुपियाँ झन्डै 30 रुपियाँ महँगो पऱ्यो।
फ्राईलाई 30 रुपियाँ महँगो रहेछ होइन, तर यो चाहिँ अचारसँग खानुपर्ने रहेछ होइन।
मोमोको पिस चाहिँ यत्रो छ गाइस, मन पऱ्यो क्या अरे, क्यामेरामा देखाएको त लिन्छ पो यार।
यो त ठिकै छ नि यतिको त। ल
गाइस यो हामीले खाना किन नसकेको भनेपछि मेरो भिडियोको उता मोमो नै खाएको, चाउमिन मोमो ससेज के के खाएको सबै धेरै खाएको छौँ र तपाईँहरू पनि त्यो भिडियो हेर्न सक्नुहुन्छ।
हामीले अघि पनि खाएको छौँ लागि।
दाइले कम्युनिटी पोस्टमा सेयर गर्नुहुन्छ। र मोमो चाहिँ एकदम बवाल छ। तपाईँहरू बसन्तपुर आएको बेला युनिक टेस्ट नयाँ टेस्टको मोमो खान मन छ भने यो बाजेको पुरानो गुच्चा मोमोमा आउनु होला अवश्य।
सस्तो प्राइसमा
यो
बसन्तपुर प्यापल।
बसन्तपुर प्यापल हो, अन्टीको सेकुवाको अगाडि ठ्याक्कै। यो बाजेको गुच्चा मोमो कहाँ भनेर सोध्नु, बसन्तपुर प्यापलमा आएर सबले देखाउनुहुन्छ। ल
तर हामीले अनेस्टली भनिरहेछौँ होइन, एकदमै बेस्ट भनेर चाहिँ नआउनुहोस् होइन, बेस्ट नै चाहिँ हुँदैन।
उहाँ पिट्दै ओइ छ क्या,
हामीले बेस्ट नै छ,
बेस्ट चाहिँ छ रिकमेन्ड। होइन यो अचार चाहिँ युनिक टेस्टको छ कि तपाईँहरू यो ठाउँको अचार चाहिँ खानुपर्छ।
तर अरू जस्तै सोचेर चाहिँ नआउनुहोस् होइन, अरू ठाउँको मोमो जस्तो, किनभने किमाको पोषण त्यति धेरै पाउनुहुन्न, किमा पाउनुहुन्न।
उहाँ पिट्दै पानी अनि ले नि त जा।
अरू चाहिँ त्यही नै हो, मिठो छ प्राइसमा, त्यो प्राइस 50 रुपियाँको प्राइस हेरी ठिकै छ। अरू के भनौँ, यस्तै नै हो।
ल तपाईँहरू बसन्तपुर आएको बेला एकचोटि एकचोटि टेस्ट गर्नु होला।
यो त अब फोहोर त उता राख्नु पर्यो हाम्रो डस्टबिनमा।
ल इन गरिदिने हो क्या।
अब काम त गर्नु पर्यो नि, बालेनलाई सपोर्ट गर्नु पर्यो नि त।
यो ठाउँको मोमो कस्तो लाग्यो सिरुन सुनुवारलाई?
50 रुपियाँ अनुसार त ठिकै हो। 50 रुपियाँमा
अचार चाहिँ मिठो छ होइन, तर अलिकति किमा चाहिँ के
अचार
यो तल्लो पनि बस्ने ठाउँ तपाईँहरूकै हो
अरे मैदामा चाहिँ अलिक बाक्लो भयो। ए
मैदा मैदा मात्र खा जस्तो है यसो। अनि 50 रुपियाँ तिरेर फेरि किमा किमा खोज्नु नि भन्नु नि त।
होइन, यो मोमोको तिर्सना मेटाउन चाहिँ बेस्ट है।
50 रुपियाँ अनुसार मोमो जस्तो जस्तो पार्नलाई चाहिँ ठिकै हो, ओके छ।
ल आउट अफ 10मा कति रेटिङ?
होइन? तपाईँको त अस्ति हामीले इन्टरभ्यू राम्रो हेरिसके, 15-20 हजारले हेरिरहेको थियो, आयो अरे खान हेरेर धेरै।
50 रुपियाँको हिसाबमा त लगभग 8.5 9 सम्म पनि पुग्छ 50 रुपियाँको हिसाबमा है। 50 रुपियाँमा यतिको सेल गर्न, यतिको सबैलाई प्रोभाइड गर्न गाह्रै छ कि।
हजुर पहिला पनि आउनु भएको थियो है? भिडियो बनाउँदै आएको थियौँ हामी, धेरैचोटि आइसक्यौँ।
यतिको 50 रुपियाँमा यदि चाहनुहुन्छ भने 50 रुपियाँमा खोज्न आएन त्यो एकदम राम्रो हो। 50 रुपियाँ 100 रुपियाँ भएपछि फेरि जिरोमा जिरो है।
100मा त 0 0। यहाँनिर मोमो खाने मान्छेहरू पनि प्याकै हुनुहुन्छ, यहाँ बाहिर बसेर यहाँ यसरी वेटिङ गर्दै खानुहुन्छ।
पानी एउटा।
यहाँभित्र पनि प्याकै छ मान्छेहरू।
ल साथीहरू, हामीले चाहिँ यहाँ मोमो टेस्ट गरिसक्यौँ। कस्तो लाग्यो त मोमो यहाँको?
मलाई त 50 रुपियाँको त यतिको ठिकै हो।
ठिक लाग्यो?
अचार अलिक मिठो छ, मोमो मैदाकोमा चाहिँ बाक्लो क्वान्टिटी छ, किमा चाहिँ थोरै छ। यो ठाउँमा चाहिँ एकचोटि न एकचोटि मोमो चाहिँ खानै पर्ने हो। यहाँको टेस्ट चाहिँ एकदम मिठो लाग्यो अचारको,
तर हामी भनिरहेको हुन्छौँ होइन कति साथीहरूलाई, किनभने कति त भोक भोकै हुन्छ, भोक त मेट्छ नि त कतिलाई त 50 रुपियाँले। हामीसँग पो अलिकति ऊ भयो, कतिहरू त 50 रुपियाँ पनि एफोर्ड गर्न नसक्नेहरू हुन्छ नि त काम गर्ने, उहाँहरूलाई त बेस्टै नि यो मोमो यतिको।
एकदम बेस्ट हो।
किनभने काम गर्नेहरूलाई मजदुरी जो भारी बोक्ने हाम्रो दाईहरू हुनुहुन्छ उहाँहरूको लागि त बेस्ट नै हो।
अनि हामी जस्तो एजको केटालाई नि बसन्तपुर घुम्न आएको बेला यहाँ एकचोटि एकचोटि खानै पर्छ
बेस्टै हो। हामीसँग पैसा हुँदैन नि त होइन, पैसा हुँदैन यस्तो धेरै, अनि युट्युबदेखि कहिले कमाउने त धेरै पैसा हामी।
हो।
3-4 महिनामा एकचोटि आउँछ 10-15 हजार।
तपाईँले हेरिदिनु पर्यो।
त्यही भएर दुईजना युट्युबर यहाँ आएको हुन् है।
3-4 महिनामा 10-15 हजार आउँछ। त्यही भएर हामी 50 रुपियाँको खाना आउनु परेको छ। त्यही भएर तपाईँले माया गरिदिनु होला, भिडियो हेरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनुहोस्, चाँडो 1 लाख सब्सक्राइबर पुऱ्याइदिनु होला। यता आलुले हामीलाई अहिले हान्छ पछाडिदेखि। भन्दै भन्दै यो भिडियोबाट बिदा हुन्छौँ।
ल, यहाँ मेरो च्यानलमा नि भिजिट गर्नु होला, दाइसँगको ब्लग छ।
सबैलाई लभ you. भाइकोमा पनि हेर्नु होला, भाइको सपोर्टरहरूले मलाई पनि सपोर्ट गर्नु होला, मेरो सपोर्टरहरूले भाइलाई पनि। हामी दुवैजना अगाडि बढिरहेछौँ, दुइटैलाई 1 लाख छिटो सब्सक्राइबर पुऱ्याइदिनु होला भन्दै भन्दै यो भिडियोबाट बिदा हुन्छौँ।
नगर्ने नगर्ने नगर्ने। एउटा बाइक चाहिँ झार्ने।
Bye bye.
Bye bye.
K town stick food and sekuwa corner Boudha. हामी कहाँ स्पेसल भड्डीमा पोलिएको पोर्क सेकुवा, बफ सेकुवा, चिकन सेकुवा, हरेक आइटमका रक्सीहरू, साथै बौद्धको स्पेसल किमा नुडल्स, झानेको मोमो, झोल मोमो लगायत अन्य अन्य खाजाको आइटमहरू पाइन्छ। साथै तपाई जन्मदिन लगायत अन्य अन्य सानोतिनो पार्टीको आयोजना गर्दै हुनुहुन्छ भने पनि एकचोटि हामीलाई सम्झिनुहोला। K town stick food and sekuwa corner, Boudha people बोर्डदेखि नयाँ बस्ती जाने साइट बौद्ध पिपल बोर्ड बजारबाट 2 घर अगाडि। सम्पर्क नम्बर 9767293201।